अनुसन्धान अधिकृत तथा प्रहरी निरीक्षक श्री पाण्डव कुमार राजवंशीलाई।
र दूरदराजमा पहाडी एरियामा चाहिँ कानुनको चेतनाहरू कम हुने, अपराधहरू धेरै घट्ने र अलिकति केही सुझबुझका मान्छेहरूले चाहिँ नि अपराधहरू चाहिँ नि अलिकति बढी चाहिँ गर्ने गरेको र अपराधबाट पीडित मान्छेहरू पनि न्यायको पहुँचसम्म चाहिँ जान सक्ने अवस्था नभएको र त्यस्तो न्यायको पहुँचसम्म जान नसक्ने जनताले चाहिँ नि सामान्य तहमा पनि आफूले कानुन न्यायको पहुँचमा पुग्नलाई के के कुराहरू गर्नुपर्दो रहेछ, के के कुराहरू रहेछन्, ती कुराहरू चाहिँ नि पुग्न सकोस्, न्यायको पहुँचसम्म पुग्न सकोस् र उजुरी कसरी गरिने रहेछ, मुद्दाको अनुसन्धान कसरी गरिँदो रहेछ, सरकारी मुद्दा भनेको के हो, सरकारी वकिलले के काम गर्छ, प्रहरीले के काम गर्छ भन्ने कुराहरू चाहिँ नै प्रत्यक्ष रूपमा चाहिँ नै जनताले आफ्नो धरातलमा नै एउटा दूर दराजमा सामान्य मान्छेहरूले चाहिँ नै एउटा कानुनको चेतना स्तरको वृद्धि होस्, अपराधहरूको नियन्त्रण होस् र अपराधीहरूलाई चाहिँ नै एउटा कटघरामा ल्याउन सकियोस् र एउटा तल्लो वर्गसम्म चाहिँ न्यायको पहुँच पुग्न सकोस् भन्ने कन्सेप्ट धारणाले नै हामीले चाहिँ यस ठाउँमा आएर यो कार्यक्रम चाहिँ नै तत्काल गरेका हौँ।
र पीडितले पाउने क्षतिपूर्ति अदालतले बोलाएन भने सरकारी वकिलले बोलाएर जिल्ला प्रहरी मार्फत चाहिँ हामीले उसलाई दिलाउनु पर्ने पैसो अथवा
त्यस्तै भोजपुर नगरपालिका कार्यपालिका।
ल्याउँछौँ। त्यो हामीले प्रहरीले छाम्न जेन्ट्सले पाइएन, त्यहाँ महिला प्रहरी नै प्रयोग गर्छौँ हामी। त्यो कानुनी व्यवस्था यहाँले किनेर पढिदिनु भयो भने सबैले विद्यालयमा लाइब्रेरीमा छैन भने बरु म एउटा स्पोन्सर गर्न सक्छु मेरो तर्फबाट। विद्यार्थीहरूले पढुन्, जानुन्, टिचरहरूले पढ्नुहोस्, त्यसबाट पनि केही कुरो।
त्यस्तै
यो कानुनी उपचारहरू कसरी हुन्छ, कसरी यसलाई बालविवाह रोक्न सक्छ भन्ने कुराहरूमा चाहिँ यो समाजलाई तल्लो तहसम्म भनौँ न टोलसम्म चाहिँ पुर्याउन आवश्यक छ भन्ने मलाई चाहिँ लाग्छ। र कतिपय यो कानुनी कुराहरू हाम्रो ग्रामीण क्षेत्रको र अब कम पढालेखा भएको र हामी किसानहरूले चाहिँ यो प्राय जस्तो यो कुरा बुझ्दैन। किसान भनौँ न दलितहरू र पिछाडिएको समुदायमा यो कुराहरू पुर्याउनु अत्यन्तै आवश्यकता छ। यो भनौँ न अलिकति सहरी क्षेत्रमा र यस्तो विद्यालयहरूमा मात्रै होइन, यो चाहिँ कुन तहबाट हुन्छ मलाई चाहिँ लाग्छ वडाबाट यो एउटा कार्यक्रम बनाएर चाहिँ यस्तो खालको कार्यक्रमहरू चाहिँ चेतनामूलक कार्यक्रमहरू गर्दा चाहिँ अत्यन्त राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
पहाडमा त थाहा पनि हुँदैन। अहिले तपाईँ काँकरभिट्टा जानुभयो, जोगमणी जानुभयो, उता जानुभयो भनेदेखि महिलाहरूले त तपाईँले स्तनमा चाहिँ यहाँ दुनियाँ ट्याब्लेटहरू बोकेर ल्याउँछन्। अब म पुरुष, तपाईँले गाउँघरमा अवर पऱ्यो केही पऱ्यो र साह्रो गाह्रै पऱ्यो र एक्सपिरियन्स छ कोही, अब हामीहरू त चाहिँ एचएससिएमए हुन्छन्, के के हुन्छन्, उहाँहरूले
गर्न चाहन्छु। हस्त स्वागतम, स्वागतम, स्वागतम। कार्यहरूलाई थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस कार्यक्रमलाई सफल पारिदिनको निमित्त कार्यक्रमको शोभा बढाई कार्यक्रमलाई सफल पारि।
हामी कानुनभित्र रहेर बस्नुपर्छ। हामीले बालविवाहहरू गर्नु हुँदैन। बहुविवाहहरू हाम्रो गाउँघरमा भइरहेको छ। यो बहुविवाहहरू हामीले रोक्नु पर्छ भन्ने कुराहरू अलिअलि जानकारी भएको छ।
यिनै कुराहरू यहाँहरूलाई चाहिँ अथवा हामीले दिइहाल्यो, कुरो छोडिहाल्यो, भइहाल्यो, मरोस् नभन्नुहोस्। फेरि त्यसले कसलाई सहयोग हुन्छ? अपराधीलाई। फेरि अपराधी। जस्तो कहिलेकाहीँ हाम्रो यो दिङ्ला क्षेत्रहरूमा यस्तो परिरहेछ अथवा सिमाना क्षेत्रमा हाम्रो अब यो हाम्रो क्षेत्र इकाइ भनेको क्षति नै हुनुपर्छ भन्ने छैन। विवाह गर्यो, विवाह गर्नलाई त 20 वर्ष उमेर चाहिन्छ, बालबालिकाहरूलाई थाहा होला यहाँ भाइ बहिनी।
यस कार्यक्रमका अध्यक्ष।
एकदमै प्रभावकारी छ, राम्रो भएको छ। विद्यालयमा जुन के अरे टिनेजका विद्यार्थीहरू सहभागी छन्, उनीहरूको लागि जुन एउटा चेतनाको रूपमा यसले चाहिँ अब प्रभावकारी भूमिका खेलेको छ। जस्तो अब अहिले बालविवाह बढ्दो छ, विद्यालय के अरे छोड्ने दरहरू बढिरहेको छ विद्यालयमा, त्यसको लागि चाहिँ अलिकति तिनीहरू चेतनशील हुन्छन् भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। यसले राम्रो प्रभाव पारेको चाहिँ मैले महसुस गरेको छु। हजुर।
हामी पाइला नाप्छौँ तल, पाइला नमेटिदिनुहोस्, रगत थोपाहरू नलिप्दिनुहोस्। मैले छोटो।
तपाईँले गाउँघरमा अवर पऱ्यो, केही पऱ्यो र साह्रो गाह्रै पऱ्यो र एक्सपिरियन्स छ कोही, अब हामीहरू त चाहिँ एचएससिएमए हुन्छन्, के के हुन्छन् उहाँहरूले।
यो एकदमै राम्रो हो। यस्ता कार्यक्रमहरू यस्तै विकट ठाउँतिर लिएर गरेमा धेरै जनताहरू अलिकति यो जुन अपराधीलाई उन्मूलन गर्नको निम्ति सहयोग पुर्याउँछ। केन्द्रमा अब जिल्लाको वरिपरि रहेर यस्तो कार्यक्रमहरू धेरै भइरहेको छ र धेरै सक्षम मान्छेहरू पनि हुन्छ जिल्लातिर। यो गाउँ गाउँतिर अलिक जनताहरू आफूले अपराधीलाई उन्मूलन गर्न खोज्दै पनि यो कतिपय कुराहरू नपाएर, ठाउँ नपाएर पनि यो अपराधीहरू बढ्ने उसलाई यसलाई नियन्त्रण गर्छ। यस्तो कार्यक्रमहरू एकदमै राम्रो छ।
यहाँ मेरो ल्याप्चेको छाया हुन्छ, देख्छौँ हामी यहाँनिर। यो समाएको थियो, यो मैले यहाँ राखेको थियो, यो किताब पर सारे चोरले भनौँ अथवा यो रडले फुटायो अथवा खुकुरीको बिँडमा यसले उक्काएर यहाँ फ्याँकेको पनि त्यो नचलाइदिनु।